पनि एउटा कविता म यहाँहरूलाई सुनाउन चाहन्छु। यो सुनाउनै पर्ने जस्तो लाग्छ मलाई। यो भानुभक्त कुवेन्डेलीज्यूले यहाँ लेख्नुभएको कविता, यो चाहिँ शार्दुल विक्रीडित भन्ने चाहिँ छन्दमा रहेछ। यो मलाई थाहा छैन डाक्टर साहब, यो के हो, म पढ्छु हजुर, यो पढ्न चाहिँ आउँछ कि जस्तो पनि लाग्छ। यो महान व्यक्तित्व डाक्टर रणशेर राई भनेर यो भन्नै पर्छ जस्तो लाग्छ, किनभने अहिले भरे यो मन्तव्यको क्रममा नआउला यो कुरो। यो उहाँले अत्यन्तै मर्मस्पर्शी उहाँ डाक्टर रणशेर राईको जुन व्यक्तित्व जसले चाहिँ समाजमा के गर्नुभयो भन्ने खालको कुराहरू उहाँले उद्धृत गरेर लेख्नुभएको यो कविता रहेछ। शार्दुल विक्रीडित भन्ने छन्दमा रहेछ यो। राई हुन् रणशेर विज्ञ विधिमा विद्वान ठुलो डाक्टर, जन्मिएका अति शान्त दिव्य धरणी पन्थे हलेसीतिर। यो मिल्यो कि मिलेन हजुर, मेरो उसलाई यहाँले उ गरिदिनु होला। आमा हुन् कृत लक्ष्मी शान्त रणकी सत्पुत्र जन्माउने, आफ्नो कोख फुटाउँदै अवनीमा आँखा उगारिदिने। योद्धा वीर पिता थिए बजिर जो राई सदा हिम्मती, छोरा हुन् रणशेर भद्र उनका खोटाङका इज्जती। त्यो बेलायतमा बसेर उनले सेवा अनेकौं गरे, राम्रो योग्य भला चिकित्सक बनी सत्कीर्ति राम्रो छडे। यो किन मैले यो यहाँ समक्ष यो प्रस्तुत गरेँ भन्दाखेरि डाक्टर रणशेर राई कसरी डाक्टर रहनुभयो भन्ने खालको कुरालाई लिएर उहाँले यो एकदमै यो छन्दमा यो कविता लेख्नुभएको छ। यो सबै म अब मन्तव्यको कार्यक्रम यहाँहरू समक्ष अगाडि बढाउन चाहन्छु, यहाँहरूको अनुमति लिएर। ल, एकदमै छोटो मन्तव्यको लागि म यस कार्यक्रममा उपस्थित भूतपूर्व एसएसपी एवं वरिष्ठ अधिवक्ता पनि रहनुभएको छ